नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी लिभर सिरोसिसको बारेमा कुरा गर्नेछौँ। यस भिडियोमा हामी लिभर सिरोसिस भनेको कस्तो रोग हो, यो के के कारणले हुन्छ, त्यसै गरी यसका लक्षणहरू के के हुन् र यसका उपचार कसरी गरिन्छ र त्यसै गरी यसबाट बच्नलाई हामीले के के उपायहरू अपनाउन सक्छौँ भन्ने बारेमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। लिभर अर्थात् कलेजो भनेको हाम्रो पेटको माथिल्लो दाहिने भागमा रहेको एउटा ठुलो अङ्ग हो। लिभर सिरोसिस भनेको कलेजोमा लामो समयसम्मको क्षति वा घाउहरू बन्दै जानु हो, जसले गर्दा कलेजोको सामान्य कामकाजहरूमा बाधा पुग्छ। यो समस्या अवस्था धेरैजसो कलेजोको दीर्घकालीन रोग वा क्षतिको कारणले हुन्छ। कलेजोको सिरोसिस भनेको कलेजोमा घाउ र अन्ततः स्कार बन्ने रोग हो। अब हामी लिभर सिरोसिसको लक्षणहरूको बारेमा कुरा गर्नेछौँ। केही व्यक्तिहरूमा लिभर सिरोसिसको लक्षणहरू देखिँदैनन्, तर इफ लक्षणहरू देखियो भने चाहिँ निम्न लक्षणहरू देखिन्छन्, जस्तै पेट सुन्निनु, खुट्टा सुन्निनु, सास फेर्न गाह्रो हुनु। यी लक्षणहरू चाहिँ हाम्रो शरीरको तरल पदार्थहरू पेटमा, खुट्टामा र फोक्सोमा जम्मा भयो भने यस्तो समस्याहरू, यस्तो लक्षणहरू देखिन्छ। त्यस्तै अरू लक्षण भनेको छाला अथवा आँखाको सेतो भागमा पहेँलो हुनु, यसलाई चाहिँ जन्डिस भनिन्छ। त्यसै गरी अरू लक्षणहरू भनेको चाहिँ रक्तस्राव अर्थात् ब्लिडिङ सम्बन्धित समस्याहरू, जस्तै कि रगतको बान्ता हुनु, त्यसै गरी दिशामा रगत देखिनु, दिशा कालो रङको दिशा हुन सक्छ। यो चाहिँ रगतले चाहिँ एसिडसँग रियाक्ट गरेर यस्तो कालो रङको दिशा भएको हो। त्यसै गरी सजिलै निलडाम जस्ता घाउहरू देखिनु, यो चाहिँ हाम्रो शरीरमा ब्लिडिङ कोएगुलेसन फ्याक्टरहरू, लिभरले जुन कोएगुलेसन रगत जम्ने फ्याक्टरहरू जुन प्रड्युस गरेर हुन्छ त्यसको प्रोडक्सन नभएपछि यस्तो समस्याहरू देखिन्छ। त्यसै गरी अरू समस्याहरू भनेको धेरै थकान महसुस हुनु, त्यसै गरी निन्द्रा नपर्नु, केही व्यक्तिहरूमा चाहिँ धेरै निन्द्रा लाग्ने समस्या नि हुनसक्छ। त्यसै गरी अरू समस्या भनेको चाहिँ कन्फ्युजन अर्थात् भ्रम, यो चाहिँ कस्तो भन्दा अचानक सुरु भएको भ्रम भनिन्छ। सो यो चाहिँ लामो समयसम्म लिभरको समस्या भएको व्यक्तिमा चाहिँ यस्तो निन्द्रा नपर्ने, धेरै निन्द्रा लाग्ने अर्थात् भ्रम जस्तो समस्याहरू देखियो भने चाहिँ यसलाई हेपाटिक इन्सेफेलोप्याथी भनिन्छ। यो भनेको चाहिँ लिभरले काम गर्न छोडेपछि जुन हाम्रो बडीमा टक्सिनहरू हुन्छ त्यो चाहिँ लिभरले त्यसलाई न्युट्रलाइज गर्न सक्दैन र त्यो टक्सिन चाहिँ डाइरेक्टली हाम्रो ब्रेनमा जान सक्छ र यसले चाहिँ हेपाटिक इन्सेफेलोप्याथी गराउन सक्छ। अब चाहिँ हामी लिभर सिरोसिसको कारणहरूको बारेमा कुरा गर्नेछौँ। सो यसका मुख्य तीन कारणहरू छन्। पहिलो भनेको अत्याधिक मदिरा सेवन। धेरै मदिरा सेवन गर्ने व्यक्तिहरूमा सिरोसिसको जोखिम बढी हुन्छ। त्यसै गरी हेपाटाइटिस बी अथवा हेपाटाइटिस सीको इन्फेक्सन भएको व्यक्तिमा लामो समयमा पछि गएर लिभर सिरोसिस हुनसक्छ। त्यसै गरी अर्को भनेको नन अल्कोहोलिक स्टेटोहेपाटाइटिस, यो भनेको एउटा फ्याटी लिभर डिजिज हो। यो चाहिँ प्राय अल्कोहल कन्जम्सन नगर्ने मानिसहरूमा हुन्छ र यो चाहिँ तर ती मानिसहरूमा चाहिँ मधुमेह र प्रेसरका समस्या अर्थात् मोटोपनको समस्याहरू हुन्छन्। ती व्यक्तिहरूमा चाहिँ फ्याटी लिभरको समस्या हुन्छ जसले चाहिँ लिभर सिरोसिस गराउन सक्छ। अब चाहिँ हामी लिभर सिरोसिसमा गरिने टेस्टहरूको बारेमा कुरा गर्नेछौँ। सो मुख्य यसमा तिनवटा टेस्टहरू गरिन्छ, जस्तै कि लिभर बायोप्सी अनि ब्लड टेस्ट अनि अल्ट्रासाउन्ड एमआरआई। लिभर बायोप्सी भनेको चाहिँ डक्टरले यसमा निडलको सहायताले केही लिभरको नमुनाहरू निकाल्छन् र ती नमुनालाई परीक्षण गरेर यसमा लिभरको कतिको क्षति भएको छ भन्ने कुरा थाहा पाउँछ। त्यसै गरी ब्लड टेस्टमा चाहिँ विभिन्न प्रकारका टेस्टहरू पर्छ, जस्तै कि सेरोलोजिकल टेस्टहरू, जसमा चाहिँ भाइरस हेपाटाइटिसहरूको कारणले भएको हो कि होइन, हेपाटाइटिसको एन्टिबडीहरू परीक्षण गरेर। सो ब्लड टेस्ट भनेको चाहिँ लिभर सिरोसिस के कारणले भएको हो भन्ने कुरा थाहा पाउनलाई गरिन्छ। त्यसै गरी अल्ट्रासाउन्ड एमआरआई गरिन्छ। यसले चाहिँ हाम्रो लिभरको तस्बिर बनाउँछ बाहिरै साउन्ड वेभको माध्यमबाट। यसले चाहिँ रोग कतिको फैलिया छ, कतिको गम्भीर छ भन्ने कुरा थाहा पाउँछ। अब चाहिँ हामी ट्रिटमेन्ट अप्सन्स, लिभर सिरोसिसको ट्रिटमेन्ट अप्सन्सको बारेमा कुरा गर्नेछौँ। सो यसको ट्रिटमेन्ट भनेको रोगको कारणको उपचार गर्नु हो। पहिलो भनेको चाहिँ रोगको कारण, जस्तै कि अल्कोहल खाइरहेको मानिसमा चाहिँ अल्कोहल रक्सी सेवन रोक्नु पर्छ। त्यसै गरी हेपाटाइटिस बी अथवा सीको इन्फेक्सनको कारणले भएको हो भने चाहिँ त्यसको उपचार गरिन्छ। त्यसै गरी रक्तस्रावको जोखिम घटाउने। सो हामीले कुरा गरेका थियौँ कि लक्षणहरूमा केही व्यक्तिहरूमा रक्तस्रावकै लक्षण लिएर आउँछन् भने केही व्यक्तिमा जाँच गरेर, इन्डोस्कोपी जाँच गरेर हेर्दाखेरि रक्तस्रावको जोखिम पूर्ण अवस्थामा भएको व्यक्तिहरू हुनसक्छ। त्यस्तो व्यक्तिमा चाहिँ भविष्यमा रक्तस्राव नहोस् भनेर केही औषधिहरू दिन्छ, जस्तै कि यसमा बिटा ब्लकर्स जस्ता औषधिहरू दिन्छ। यसले चाहिँ लिभरको ब्लड सप्लाईलाई रोकिदिन्छ। सो लिभरमा कम ब्लड गएपछि ब्लिडिङ टेन्डेन्सी पनि कम भइहाल्छ। त्यसै गरी पेटमा तरल पदार्थ जम्न नदिने। यसमा चाहिँ हामीले कुरा गरेका थियौँ कि पेट सुन्निने समस्याहरू लिएर आउँछन्। सो बिरामीलाई चाहिँ यो तरल पदार्थ जम्मा नहुनलाई चाहिँ डाययुरेटिक्स अर्थात् यसलाई वाटर पिल्स भनिन्छ। यसले चाहिँ मानिसको पिसाब छिटो छिटो गराउँछ र पिसाबको माध्यमबाट हाम्रो शरीरमा भएको एक्सेस फ्लुइडलाई बाहिर निकाल्छ।
त्यसै गरी अरू भनेको चाहिँ कन्फ्युजन, भ्रमको उपचार। यो भनेको चाहिँ हेपाटिक इन्सेफेलोप्याथी, जसमा हामीले भनेका थियौँ निन्द्रा नलाग्ने अर्थात् निन्द्रा धेरै लाग्ने, कन्फ्युजन हुने, कोही मान्छे कोमामा पनि हुनसक्छ। सो यस्तो समस्या भनेको हेपाटिक इन्सेफेलोप्याथी हो। यसको लागि उपचार गरिन्छ। यसमा चाहिँ बिरामीहरूलाई ल्याक्टुलोज जस्ता औषधिहरू दिइन्छ। त्यसै गरी लिभर ट्रान्सप्लान्टेसन पनि एउटा उपचार रहेको छ। गम्भीर सिरोसिस भएका केही व्यक्तिहरूलाई नयाँ कलेजोको आवश्यकता पर्न सक्छ। सो त्यस्तो व्यक्तिहरूमा चाहिँ लिभर ट्रान्सप्लान्टेसन गरिन्छ। अब चाहिँ हामी यो रोगको प्रिभेन्सनको बारेमा र अथवा कसैलाई भइसकेको छ भने त्यसको रोगको प्रोग्रेसन रोक्नलाई हामी के गर्न सक्छौँ भन्ने बारेमा कुरा गर्नेछौँ। सो यसको पहिलो कुरा भनेको चाहिँ रक्सीको सेवन बन्द गर्नु पर्यो। त्यसै गरी नयाँ औषधिहरू सुरु गर्नु अघि आफ्नो डाक्टरसँग परामर्श लिनुहोस्। जस्तै कि नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्सहरू, जस्तै कि नेप्रोक्सेन, एस्पिरिन जस्ता, त्यसै गरी प्यारासिटामोल जस्ता औषधिहरूले चाहिँ हाम्रो लिभरलाई असर गर्छ। त्यही भएर यस्तो औषधिहरू आफैले किनेर फार्मेसीबाट लिएर डाक्टरको परामर्श नलिकन चाहिँ खानु भएन। त्यसै गरी अरू भनेको चाहिँ जडीबुटीहरू, त्यस्तै भिटामिन्सहरू र सप्लिमेन्ट्सहरू पनि आफैले डाक्टरसँग सल्लाह नलिकन चाहिँ खानु भएन। यसले चाहिँ कहिलेकाहीँ हाम्रो लिभरलाई असर गर्न सक्छ। त्यही भएर डाक्टरसँग सल्लाह गरेर मात्र खानु होला। त्यसै गरी हेपाटाइटिस ए र बी विरुद्धको खोप, यो खोप लगाएको व्यक्तिमा यो हेपाटाइटिस ए र बीको इन्फेक्सन हुँदैन। त्यही भएर यस्तो मानिसमा चाहिँ यो हेपाटाइटिसको कारणले चाहिँ क्रोनिक लिभर डिजिज भएर लिभर सिरोसिस हुने रिस्क चाहिँ कम हुन्छ। त्यही गरी अरू भनेको चाहिँ सुरक्षित यौन सम्बन्ध, यसले चाहिँ हेपाटाइटिस बी र सीको सङ्क्रमणलाई कम गर्छ। त्यसै गरी सुईहरू र कुनै पनि सामानहरू जसबाट चाहिँ रगत सेयर हुनसक्छ त्यस्तोहरूको चाहिँ सामानहरूको चाहिँ सेयर गर्नु भएन। यस्तो गर्नाले चाहिँ हामी हेपाटाइटिस बी र सीको इन्फेक्सनबाट चाहिँ हामी बच्न सक्छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो राम्रो लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई भिडियो सेयर गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी अरू नि नेक्स्ट भिडियोजहरूमा तपाईँहरूलाई यस्तै हेल्थ एवेरनेस टाइपको भिडियोजहरू लिएर आउनेछौँ। धन्यवाद। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी अरू नि नेक्स्ट भिडियोजहरूमा तपाईँहरूलाई यस्तै।